विद्युत प्राधिकरणका सीईओ कुलमान घिसिङलाई ओली सरकारले बर्खास्त गरिसकेपछि चौतर्फी आन्दोलन भइरहेको छ। एकातिर राजावादीहरूको आन्दोलन धान्नको निम्ति जसरी समाजवादी मोर्चा बनाइरहेको थियो, अहिले यो गणतान्त्रिक सरकार हम्मे हम्मे भइसकेको छ। विशेष गरी यो पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने अर्कोतर्फ यो सरकारलाई नै घुँडा टेकाउने गरी बालेन शाहको स्ट्याटस पनि आइसकेको छ। एक हप्ताभित्र महानगरमा सरसफाइ गर्ने कर्मचारीले तलब नपाए टुकुचामा लगेर गाड्छु भन्ने अभिव्यक्ति आइसकेपछि सबैको ध्यान केन्द्रित बालेन शाहतर्फ पनि छ। विशेष गरी यही पेरिफेरीमा चर्चा परिचर्चा गर्नेछौँ। कुराकानीको निम्ति चलचित्रकर्मी हरि उदासी हामीसँग हुनुहुन्छ। हरि सर, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आराम अलिकति त्यो अलिकति व्यस्तताले गर्दाखेरि स्वास्थ्यमा प्रतिकूल अलिकति आवाजहरू अलिकति भइरहेछ कि गाह्रो भइरहेछ।
अब त तपाईँले बङ्गारा झार्ने दिन आयो होइन ओली सरकारलाई? सबैले मन पराएका राम्रा काम गर्ने व्यक्तिहरूको घाँटी निमट्ने काम भएको छ, ओली सरकारको निशानामा परेका छन्।
यो परम्परा दोहोरिएको छ, यो नौलो भएको छैन। परम्परा दोहोरियो भन्ने बुझ्नुभयो होला तपाईँले। परम्परा दोहोरियो भन्न खोजेको चाहिँ के भनेदेखि जस्तो जहाँ पनि आफ्ना भाइ भतिजा, आफन्त, साला साली, भाइ भतिजा होइन, छोरा नातिलाई सेटिङ गरिन्छ नि, यो एउटा परम्परागत सेटिङ हो। नेता मन्त्रीहरूले जहिले पनि आफ्ना मान्छेहरूलाई पहिले पनि यो जस्तो हृदयेन्द्र शाक्य हुनुहुन्छ उहाँ, अनि अहिले जुन जो उहाँलाई बहाली गरियो, उहाँ पहिला पनि एकपल्ट उहाँलाई राखिसकेको, यसै गरी विरोध भएर हटाइएको थियो। अब यसपालि चाहिँ के छ भनेदेखि यसपालि चाहिँ ओली सरकार मात्र हुनुहुन्न, यहाँ सबैको मिले मतमा भएको छ। यतिखेर भने जस्तो भन्नु अहिले यतिखेर राजा आऊ देश बचाऊ भनेर जुन आन्दोलन चलिरहेको छ, यतिखेर राष्ट्र बचाउ अभियानमा सबैजना लाग्नु भएको छ। त्यो
नौ नाडी नै गलेको थियो नि जनताको मास राजाको समर्थनमा उत्रेपछि।
अब यो जस्तो तपाईँले एउटा हेर्नुभएको होला, जस्तो कमिलालाई मुता पहिरो भन्ने कथा थाहा छ तपाईँलाई?
खुलाइदिनुहोस् आज दर्शकहरूलाई खुलाइदिनुहोस्।
हो, कमिलालाई मुता पहिरो भन्ने चाहिँ कस्तो हुनुहुन्छ भने कमिलालाई चाहिँ जस्तो चाहिँ त पिसाब फेद्यो भने कमला बिच्किन्छ कि। अहिले भएको यही हो, अहिले भएको चाहिँ यही हो ठ्याक्कै। जस्तो अहिले यतिखेर सबैजना बिच्किरहेका छन् गणतन्त्रवादीहरू, यतिखेर अब गणतन्त्र जोखिममा छ, पक्कै पनि नेपाली जनताले बुझिसकेका छन्, हामीलाई चिनेका छन्, हामीलाई जानेका छन्, हामीलाई बुझाएको छ, गणतन्त्र धरापमा छ भनेपछि त्यो झिनो एउटा चाहिँ गणतन्त्रलाई चाहिँ एउटा काखी च्यापेर गणतन्त्रलाई चाहिँ आफ्नो पकडमा राखेर यिनीहरू चाहिँ मुकाबला गर्दैछन् कि गणतन्त्र यहाँ च्याप्ने अनि यसो हान्ने कि हो त्यो भइरहेको छ।
टाउको मोल तोक्ने र टाउको काटिनेहरू एक ठाउँमा उभिँदा पनि यो गणतन्त्र थाम्न धौधौ भइरहेछ।
भनेपछि अब मलाई सबभन्दा दौदौ परेको छ। त्यस अर्थले यो तपाईँको जस्तो कुलमानलाई ठ्याक्क हटाउने बित्तिकै के हुन्छ, एकातिर हृदयेन्द्रलाई पनि राख्न पाइयो, हृदयेन्द्र शाक्यलाई राख्न पाइयो, अर्कोतिर चाहिँ यो जुन अहिले जुन जनआन्दोलन पनि जस्तो चाहिँ एउटा राजा ल्याउने अभियान पनि डाइभर्ट हुन्छ, यसलाई मोड्न पाइयो होइन।
कुलमान हटाउन प्रचण्डको पनि हात छ त्यसो भए।
यस्तो होइन, सबैको हात छैन, सबैको सल्लाहले सबैको सेटिङले भइरहेको। जस्तो एउटा कुरो नेपालमा के सुन्नुहोस् है, होइन
तर माओवादी त सडकमा छ अहिले। माओवादी झन्डा लिएर कुलमानको बर्खास्तीको विरुद्धमा आन्दोलनमा छ नि त।
होइन, त्यसो त मैले उहाँलाई पनि उहाँको स्ट्याटस हेरेको थिएँ मैले, हाम्रो रेणु दाहालको, उहाँले चाहिँ जस्तो विरोध गर्नुभएको छ, जस्तो यहाँ नेपालमा विरोध गर्ने र सपोर्ट गर्ने चलनमा तपाईँ आफै अल्मलिनुहुन्छ होइन, सुन्नु न, तपाईँ आफै अल्मलिनुहुन्छ।
सेटिङको राजनीति हो त्यसो भए।
जस्तो भनौँ न, मैले चाहिँ भनौँ न आह्वान गरेर विरोध चाहिँ मैले गरेँ भनेदेखि मेरो पक्षको भन्दा अर्को पक्ष आएर चाहिँ त्यो आन्दोलनमा सरिक हुन्छ कि स्वाभाविक हुन्छ, को आउँछ थाहै हुन्न।
भित्री रूपमा एमाले र माओवादीको संयुक्त आन्दोलन छ भन्ने छ है।
भित्री रूपमा त्यो चाहिँ त्यहाँ आएर चाहिँ उभिदिने चलन छ। त्यसले गर्दा किन भन्नु न फेरि जनतामा भ्रम छर्नलाई, जनता जस्तो जनतालाई त किन सही र सत्यलाई नै पिछा गर्छ नि जनताले त, जनताले गलत कुरालाई त साथ दिँदैन। जनता यहाँनिर गलत छ भाइ, जस्तो अब मैले बोल्छु नि यो गलत भयो है भनेर मैले खबरदारी गर्ने हो नि त, म चाहिँ असत्यको पक्षमा त म हुन्न, सत्यको पक्षमा हुन्छु। त्यस अर्थले हामी जस्ता व्यक्तिहरूलाई त्यो डाइभर्ट गर्नुको लागि, हामी जस्तो व्यक्तिलाई चाहिँ त्यो आँखामा छारो हाल्नुको लागि चाहिँ अनि त्यो ढङ्गले चाहिँ मिले मतमा चाहिँ आन्दोलन हुन्छ, जुलुस हुन्छ, बुझ्नु?
जस्तो अब कुलमान हटाउनु केही अगाडि शीर्ष दलका शीर्ष नेताहरू प्रचण्ड, देउबा, ओली बालुवाटारमा गोप्य मिटिङ गरे। त्यहाँ टिआरसी विधेयक जस्ताको तस्तै पास गरे, जुन द्वन्द्वकालीन घटनाहरूको त्यो मुद्दा नचल्ने हिसाबले, जुन अब त्यो राजनीतिक घटनाभन्दा बाहिर पनि धेरै हत्या हिंसा भएका थिए आफ्नो स्वार्थपूर्तिको निम्ति, ती मुद्दा नलाग्ने हिसाबले सहमतिमा प्रचण्डले पनि कुलमान साटे।
एकदम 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 जो व्यक्तिगत रूप थियो। जस्तो सुन्नु न,
कुलमानलाई बलिको बोका बनायो भन्ने आरोप छ है।
तपाईँको जस्तो यो त मैले भनिहालेँ, जस्तो कुलमानलाई किन हटाइयो, के कारण हटाइयो, के के लागि भनेर मैले व्याख्या त गरिहालेँ। जस्तो अधिकारी भन्ने एकजना व्यक्तिलाई थाहा छ नि तपाईँको, अधिकारी दम्पति जुन वीर हस्पिटलमा चाहिँ हुनुहुन्थ्यो, उहाँ पनि बितेर जानुभयो, उहाँको श्रीमती हुनुहुन्छ, उहाँको गोर्खा होइन, गोर्खाको थाहा छ नि
गोर्खा फुजेलका अझै श्रीमती अनसनमै हुनुहुन्छ वीर हस्पिटलमा।
हो, यो कुरा थाहा छ नि तपाईँलाई। यस्तै यस्तै धेरै कुराहरू छन्। जस्तो यसमा के छ भन्नुहुन्छ भने त प्रतिशोधमा गरेका कामहरू धेरै छन्। जस्तो भनौँ यसमा साँच्चै खाँटी सुरागी भन्दा पनि प्रतिशोधमा के, जस्तो त्यति बेला द्वन्द्वकालमा चाहिँ जस्तो भनौँ न म तपाईँ र मेरो दुश्मन छ भने केही पनि चाहिएन, केही चाहिएन कि मार्दे भयो होइन। यस्ता कुराहरू धेरै कुराहरू छन् त्यति बेलाको। जस्तो त्यो मुद्दालाई स्टप गर्न पायो त्यो त धेरै निस्किन्छ, किनभने आन्दोलनभन्दा बाहिरका मान्छेहरू, आन्दोलनभन्दा रिङभन्दा बाहिरका मान्छेहरू प्रतिशोधमा चाहिँ तपाईँको दुश्मनीमा मारिएका मान्छेहरू धेरै छन्। त्यतिखेर चाहिँ त्यस्तो अवस्थाका मान्छेहरू छन्, बुझ्नु भएन। त्यस अर्थले पनि अब अहिले त्यो मुद्दा चलाइयो भने त भोलि त धेरै आउँछन् नि त मुद्दा लिएर आउँदैन, हो
फेरि कतै राज संस्था फिर्किगयो भने त ती मुद्दाहरू चल्ने भए।
आउँछन्, बिउतिन्छन्, बिउताइन्छन् भनेर त्यो कुरालाई चाहिँ सेफ ल्यान्डिङ खोज्नु।
सेफ ल्यान्डिङ खोजे तीन दलका शीर्ष नेताले।
अब त्यो सेफ ल्यान्डिङ मात्रै होइन, यहाँ सबभन्दा ठुलो जडको कुरा कहाँ छ भने भोलि साँच्चै राजा आए भनेदेखि सबभन्दा ठुलो जड त कहाँ खुल्छ भन्नुहुन्छ नि, दरबार हत्याकाण्ड। दरबार हत्याकाण्ड खुल्छ। दरबार हत्याकाण्डको फाइल खोल्ने बित्तिकै त यिनीहरूको त भागाभाग हुन्छ, भागाभाग
तर प्रचण्ड ओलीले त ज्ञानेन्द्र शाहलाई आरोप लगाएका छन्, भाइ मारा मूर्ति चोरदेखि अझ के के भन्न भ्याए भने दिल्लीको कोलकाताको कोठीसम्म गएको आरोप लगाउन भ्याइसके।
आरोप लाग्नु हुन्छ र कस्तो कुरा गर्नु, आरोप यही अब यही दुःख लाग्छ। जस्तो किनभने जहिले पनि सुन्नु है, सुन्नुहोस् है, देशमा गणतन्त्र स्थापना भएपछि होइन, शान्ति सम्झौता भइसकेपछि देशमा शान्ति सुव्यवस्था, जनताको हक हितका कुरा, जनताको सार्वभौम सत्ता, ती कुराको सबै चाहिँ एउटा प्राप्तभूति भएको भएदेखि आज गणतन्त्र विरोधी निस्किनै निस्किन्थेन नि त होइन। त्यो गणतन्त्र वास्तवमा आफैभित्र नराम्रो होइन, सुन्नु न, आफैभित्र नराम्रो होइन, होइन।
जनतालाई त राम्रो चाहिएको थियो नि।
गणतन्त्र किन गणतन्त्र चाहियो अथवा फाल्न पर्यो भनेर किन विरोध गर्नु छ र किन सपोर्ट गर्नु छ र? गणतन्त्र आफैभित्र नराम्रो होइन, लोकतन्त्र आफैभित्र नराम्रो होइन। त्यसभित्र बस्ने व्यक्तिहरू जति छन्, गणतन्त्रवादीहरू छन् होइन, गणतन्त्रको ठेकेदार नायकहरू छन्, ती व्यक्तिहरू खराब भएर आज यो स्थितिसम्म आएको हो नि त, आएको होइन हो। किन चाहिएको राजा भनेर भने त जस्तो धेरै इतिहास विश्वमा पनि धेरै इतिहास छन्। बेलायतको कुरा गर्नुहोस्, बेलायतलाई फर्केर हेर्नुहोस्, बेलायतलाई फर्केर हेर्नु पर्दाखेरि त्यहाँ यसै गरी देश जिरोमा शून्यमा पुगिसकेपछि त्यहाँ पनि त्यस्तै भएको थियो कि। त्यस कारणले यहाँ पनि भएको त त्यही हो नि त हो। त्यस कारण सबभन्दा ठुलो कुरो जस्तो हिजो गणतन्त्र जुन जसले गणतन्त्रको ठेक्का बोकेर हिँड्नेहरू, गणतन्त्र ल्याउनेहरू होइन, सर्लक्क राजाले त छाडिदिएका थिए, छाड्दै नि के गर्नु। जस्तो राजाले काहीँ विरोध गरेर देख्नु भएको छ तपाईँले? राजाले काहीँ नारा लगाएर देख्नु भएको छ? राजाले काहीँ भ्रष्टाचार गरेर देख्नु भएको छ? राजाले काहीँ एक टुक्रा जमिन बेचेर देख्नु भएको छ? छैन नि, होइन। जस्तो भएर हो। अब अझै यति हुँदा पनि अझै चेतना चाहिँ रहेनछ भन्ने कुरो कहाँनिर मैले बुझेँ भने यतिखेर सामूहिक सञ्जालमा हेर्नुपर्छ, उहाँहरूका चाहिँ त्यो एउटा आक्रोशित ढङ्गले मान्छेलाई चाहिँ उस्याउने खालको, मान्छेको रगत तताउने खालको, मान्छेलाई रिस उठ्ने खालको जुन ढङ्गले सामाजिक सञ्जालमा चाहिँ आइरहेको कुराहरू आइरहेछ नि, राजाको गर्दन कान्छु भन्ने गीतहरू त्यस्तै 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 खालको होइन। हिजो त एउटा ठिक एउटा क्रान्तिको गीत थियो, त्यो क्रान्तिको गीत होइन। तपाईँलाई सिद्ध्याउँछु, तपाईँलाई मार्छु, तपाईँलाई गर्छु, अझै भत्काउन बाँकी छ, तपाईँलाई नाच्न बाँकी छ, तपाईँलाई म कुट्न बाँकी छ भन्ने त्यो पनि हुन्छ, त्यो गीत हुन्छ होइन। बन्दुक लिएर फेरि हामी उठाउँछौँ भन्ने गीत हुन्छ, हुँदैन नि हो। त्यस कारणले यी कुराहरू गलत। जस्तो प्रचण्ड जस्तो एउटा संवेदनशील मान्छे, हामी त केही भए पनि हामी त मान्थ्यौँ कि हामी कुनै व्यक्तिसँग रिसिभ छैन, न प्रचण्डसँग, न देउवासँग, न चाहिँ हाम्रो ओली प्रधानमन्त्री ओलीसँग, कसैसँग हाम्रो केही भाव दुश्मनी त होइन नि त। हामी कुनै पार्टीकै पनि उहाँहरूलाई गाली गर्नुपर्ने, उहाँलाई औलो ठडाउनु पर्ने, उहाँहरूमाथि चाहिँ जाइ लाग्नुपर्ने, हामी कुनै पार्टीको झोले पनि होइनौँ होइन हो। त्यस अर्थले अझ पनि सचिनु पर्ने ठाउँमा उहाँहरू अझ सचिनु भएको छैन र प्रचण्डले भन्नुभएको छ फेरि पनि द्वन्द्व हुनसक्छ भन्नुहुन्छ कहिले। उहाँका चाहिँ जुन उहाँका कार्यकर्ताले जुन बोलेका कुराहरू सामाजिक सञ्जालमा त्यो कुरालाई कन्ट्रोल पनि गर्नुहुन्न। उहाँ आफै स्वयं एउटा जिम्मेवार व्यक्ति भएर आरोपकै भरमा आरोप लाउनु मिल्छ
प्रमाण त छैन भनेर भनिसक्नुभयो फेरि,
छैन। सुन्नु न, अनि भाइ मारा भन्ने, मूर्ति चोर भन्ने, अनि बोल्न त्यसो भन्न मिल्छ
अनि अहिले प्रमाण छैन भन्ने त आरोपै लाउने हो भने त दरबार विरुद्ध त बन्दुक बोक्ने जनयुद्धमा माओवादी होइन, राजतन्त्र मुर्दाबाद भनेको त जहीँ तहीँ गरिबका घरका भित्तामा त लेखिएको थियो नि इनामेलले।
उहाँले? जस्तो भन्नु न हो होइन, भित्ता भित्तामा मात्र होइन, जस्तो हो होइन, शङ्का गर्ने होइन, होइन।
प्रचण्डलाई पनि त शङ्का गर्न त मिल्यो नि, शङ्कै गर्ने हो भने।
जस्तो यहाँ भन्ने, यहाँ जस्तो नेपाली जनता हेर्नुहोस्, संसारमा विश्वमा कुनै पनि प्राणी सोझो प्राणी खोज्नुहुन्छ भने त्यो कहाँ पाउनुहुन्छ तपाईँले भन्नुहोस् त? विश्वमा कुनै पनि सोझो प्राणी खोज्नु भने कहाँ पाउनुहुन्छ तपाईँले? नेपालमा होइन, नेपालमा पाउनुहुन्छ नि हो। यस अर्थले हामी नेपाली जहिले पनि सही दिन्छौँ, सोझा छौँ, केही बोल्दैनौँ, न विरोध छ न केही छ।
हामीलाई केही गर्नु छैन। सोझा सादा नेपालीहरूमाथि जहिले पनि खेलबाड भयो, हामीमाथि पटक पटक चाहिँ हामीमाथि चाहिँ के अरे त्यो के भन्छ ए बलात्कार भयो, हामीमाथि पटक पटक चाहिँ प्रहार भयो हामी नेपालीमाथि, बुझ्नु भएन? त्यति हुँदा पनि हामी सहिरहेका छौँ, बुझिरहेका छौँ। जस्तो संसारमा आतङ्कवादी सूचीमा राखेको व्यक्तिलाई हामीले सहस्र स्वीकारेर उहाँको धेरैपल्ट प्रधानमन्त्री भन्नुभयो, धेरैपल्ट हामीले स्वीकार्यो हो नि, स्वीकार्यो
सबभन्दा बढी सरकारमा छ माओवादी।
हो, स्वीकार्यो हो कि होइन? केही विरोध जनायौँ हामीले? जनाएनौँ, मौका दिएकै हो, चान्स दिएकै हो। भनेपछि अब यति हुँदा पनि उहाँहरू नसचेर अझै पनि उहाँहरू चाहिँ एउटा जनतालाई उराल्ने काम, उचाल्ने काम चाहिँ गर्नुहुन्छ भने यो त दुर्भाग्य हो नि, होइन?
होइन, कुलमानले के अपराध गरे?
यस्तो कुलमा अपराध त गरेको थियो, अनि यिनले चाहिँ त्यत्रो लोड सेडिङ भइरहेको थियो, 18 घन्टाको लोड सेडिङ हटाइदिए।
कुलमानले अपराध गरे के हुन्?
नेपालमा त राम्रो गर्नु हुँदैन, त्यो अपराधी हुन्छ होइन,
घाटाको अब विद्युत प्राधिकरणलाई 22 अर्बभन्दा माथि फाइदामा लगे।
फाइदा गराइदिए होइन। त्यो किन भन्नु न, जस्तो हामीले के भोगिरहेका छौँ थाहा छ तपाईँलाई?
अब त्यो बकाउँदा नतिर्ने उद्योगिकहरूको लाइन काटिदिइरहेका थिए।
होइन, हामीले के हामीलाई भोगेको के थाहा छ तपाईँलाई? हाम्रो जलस्रोतको देश धनी देश त नेपाल भनेर थाहा छ नि तपाईँलाई?
विश्वको दोस्रो धनी।
थाहा छैन? यो हाम्रो जलस्रोतहरू जति पनि स्रोतहरू चाहिँ हाम्रो चाहिँ इन्डियामा बिक्री हुन्थ्यो कि, इन्डियामा बिक्री हुने र इन्डियाबाट चाहिँ हामीले फेरि खरिद गर्नु पर्ने हाम्रै चिज, हाम्रो घरको चामल बेच्ने उताबाट हामी पिठो किन्ने होइन। अहिले पनि देश पनि त्यही परिपाटीमा चलायो हो नि त, अहिले पनि देश पनि त्यसै चलिरहेको हो नि त होइन। हो, त्यस कारणले यो ढङ्गले हामी चलिरहेका थियौँ। त्यत्रो 7 वर्ष लगभग 8 वर्ष हुन लाग्यो वृद्धिका चाहिँ निर्देशक भएका हाम्रो कुलमान होइन। अहिले त हामीले निर्धक्क साथ तपाईँहरूलाई विद्युत चाहिन्छ नि, हामी त विद्युतमै खेलिरहने मान्छे होइन, बत्तीसँग काम गर्नुपर्छ हामीलाई होइन, यो विद्युत बिना हाम्रो कामै रोकिन्छ भनेपछि हामी निर्धक्क साथ, नत्र सेड्युल हेरेर भित्तामा हेरेर हामीले काम गर्नुपर्ने हुन्थ्यो। कुन बार बत्ती कति बेलासम्म आउँछ, कुन बार चाहिँ कति बेलासम्म आउँछ भनेर त्यो भित्तामा हेरेर अन्धकार जीवन हामीले बिताइरहेका थियौँ। त्यस ढङ्गले हामी काम गर्न कति बाध्य थियौँ। अब यहाँ त तपाईँको अर्को एउटा पनि छ है फेरि समस्या, कहाँनिर भन्छ जस्तो इन्भर्टरवालाहरू ठेकदारहरू इन्भर्टर छ नि नेपालमा, इन्भर्टर यति चाहिँ थन्किएका छन्, हेर्नुहोस् इन्भर्टरहरू थन्किएका छन्, केही चल्न पाएन। भोलि यहाँ लोड सेडिङ होस् त, लोड सेडिङ फेरि तपाईँले भन्नुहोला आज कुलमान सिटबाट उठ्यो भोलि 1 घन्टापछि लोड सेडिङ हुन्छ, त्यो होइन। लोड सेडिङ हुन्छ, मजाले हुन्छ, तर ढुक्काउनुहोस् होइन। यो अलिक भइसकेपछि 2-3 महिना बोलेर के गर्नु छ, तपाईँ हामी बोल्ने मात्रै हो, केही पनि हुँदैन नि त।
जस्तो एउटा जनताको आक्रोश के छ भने कता हिँडेको हो बिजुली बालेर भन्ने गीतको त्यसलाई चेन्ज भइसक्यो, कता हिँडेको हो मैनबत्ती बालेर टुकी बालेर भयो होइन।
अब टुकी बालेर हो, टुकी बालेर हो। त्यस कारणले हामी फेरि पनि टुकीमै फर्काउने काम हुँदैछ नेपालीमाथि, फेरि पनि नेपालीमाथि चाहिँ एउटा कुठाराघात हुँदैछ फेरि पनि नेपाली होइन हो होइन।
होइन, अन्धकारमा सधैँ अब यिनीहरूले गोप्य सहमति गर्थे राष्ट्रहित विपरीत।
अनि तपाईँको जस्तो यति हुँदा पनि कुलमानले जस्तो कहिले पनि एउटा हेर्नुहोस्, मैले सुनेको देखेकै छु, जस्तो नेपाल आयल निगम किन पटक पटक घाटा खान्छ भन्ने थाहा होला। यहाँ फ्रीमा तेल हाल्ने जस्तो सरकारदेखि लिएर सरकारका मान्छेदेखि साई उनीहरूका भाइ भतिजा आफन्तदेखि लिएर यहाँ सबै नेपालमा जति पनि सरकारी कर्मचारीदेखि लिएर कसैले पनि 1 रुपियाँ तिर्दैन। अब विद्युत पनि त्यही हो, हेर्नुहोस् तपाईँ हामीले हो विद्युतको शुल्क बुझाउने होइन, ठुला ठुला महलवालाहरू यी नेताहरू नेताका आफन्तहरू यताउति विद्युत मारिदिनु, पैसा तिर्दैन विद्युतको, अनि त्यहाँमा तिर्नुपर्छ। यो हुँदा पनि हामी उज्यालो चाहिने यिनीहरूलाई, उज्यालो जस्तो कटाउँदैन, पानीमा त कटाउँदैन। तपाईँ हेर्नुहोस् पानीमा नि यो टोल र त्यो टोल भनेपछि त्यो टोलले पैसा पिल्यो भनेदेखि यो टोलमा पानी आउँदैन, त्यो टोलमा पानी आउँछ घुस खुवायो भने
न कुलमानले गिरिबन्धु खाए, न नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाए, न लाउडा खाए, न धमिजा खाए, न महाकाली सन्धि गरे, न टनकपुर बेचे।
होइन। ओ ए बनाए मान्छे उनी यो होइन हामी बेचे होइन।
अन्तिममा हेर्नुहोस् बलिको बोको बने होइन।
हामी त धेरैपल्ट मैले त अहिले मात्रै कुलमानको विषयमा बोलेको, धेरै अगाडि पनि मैले कुलमानलाई सबैले भगवान्कै रूपमा मानेका थिए, त्यही भनेर हामी बोलेका छौँ होइन।
उज्यालो नेपालका पिता हुन् नि त,
होइन हो होइन, उनले अहिले भन्छ नि, अहिले पनि त एउटा स्लोगनै बनिसकेको छ, कुलमान गयो भने बत्ती पनि जान्छ भन्ने अझै पनि त मान्छेको मानसिकता छ नि, छ कि छैन?
लाइट अफ नेपाल हुन् नि त।
छ नि। हो, त्यस कारणले समग्रमा हेर्ने भनेदेखि यो एकदम गलत भएको छ, यो एकदम गलत काम भइरहेको छ, यो एकदम गलत भयो होइन। त्यस कारणले यी कुराहरूलाई चाहिँ हामीले बिर्सिन सक्दैनौँ र यी कुराहरूमा भोलि वाद विवाद हुँदै जाँदाखेरि भोलि भनौँ न अब भोलि अप्ठ्यारो स्थिति आउँछ र
होइन, राम्रो काम गर्ने माथि ओली सरकार किन निर्मम छ एकपछि अर्को उसमा?
होइन। अब भनौँ न अब हाम्रो उहाँ जस्तो सामान्य प्रधानमन्त्रीज्यूलाई के भन्नु, सामान्य बालेनले स्ट्याटससँग जुवारी खेलेर बस्नु भयो, बसिदिनुहुन्छ होइन, जुवारी खेल्ने। उहाँ त एउटा मेयर मात्रै होइन त होइन, एउटा नगरपालिकाको मेयर, काठमाडौँ महानगरपालिकाको मेयर, उहाँ त देशको प्रधानमन्त्री होइन त। उहाँले सुहाउँछ, बालेनसँग जुवारी खेल्न सुहाउँछ उहाँले, बालेनले जवाब चाहिँ दिइरहन सुहाउँछ? सुहाउँदैन नि। हो, त्यस कारणले सबभन्दा ठुलो कुरो म कुन पदमा छु, म के का लागि यहाँ आएको छु, मैले गर्नुपर्ने कर्तव्य के हो भनिदिएर सबैले बुझिदिएको भए, मन्त्री प्रधानमन्त्री सबैले देशको लागि नै राष्ट्रको लागि नै उहाँहरू अर्पिनु भएको भए, अर्पित हुनुभएको भए आज लोकतन्त्र गणतन्त्रमाथि प्रश्न उठ्दैन थियो नि त, प्रश्न उठ्यो नि। तर एउटा कुरो म भन्छु तपाईँलाई, एउटा चाहिँ
बालेनको स्ट्याटसपछि काउन्टर दिन भ्याइसके ओलीले, प्रधानमन्त्रीले।
अब हो यो गलत भयो कि भएन, होइन?
हरिणको नाभिमै, कस्तुरीको नाभिमै बास्ना हुन्थ्यो, तर बास्ना कहाँ छ भनेर कस्तुरी खोज्न कुदिरहेको छ।
यो गलत भयो कि भएन? हो, त्यस कारणले होइन होइन यो हुँदो रहेछ कि जस्तो अलिकति
कार्यकारी प्रमुख ढोकामै छ तर छैन भनेर कुदिरहेछ भन्ने आरोप लगायो।
भएको चाहिँ यो सुन्नु होइन, यस्तो हुँदो रहेछ कि जस्तो तपाईँको के हुँदो रहेछ काउन्टर भन्दा पनि के हुँदो रहेछ भनेदेखि जनताले अलिकति रुचाएको मान्छे, पब्लिकमा अलिकति भिजेको मान्छे होइन, साँच्चै यिनीहरू भोलि यो अगाडि आइदियो भने त हामीलाई चाहिँ हाम्रो बाटोमा अवरोध हुन्छ, हामीलाई नै यसले चाहिँ बार छेक लाउँछ, हामीलाई नै हाम्रो तगारो भनेको यही हो भन्ने खालको मस्तिष्कमा त्यो हुँदो रहेछ कि हो। त्यसैले त्यो ढङ्गको त्यो भएको हिसाबले चाहिँ बालेनमाथि खनिनुको कारण चाहिँ यो हो
बालेनको पनि त आक्रोशको बाँध फुट्यो नि त।
होइन।
एक हप्ताभित्र आफ्ना सरसफाइ गर्ने कर्मचारीले तलब पाएनन् भने टुकुचामा गाड्छु
यो हामीले नै बोलेका होइन, तपाईँको मिडिया पनि मैले धेरै अगाडि बोलेको थिएँ नि, यो कर्मचारी तलब नदिएको छ होइन, धेरै पैसा हो हो।
अनि देख्छौ तिमीहरूको के तन्त्र भनेर यही गणतन्त्रलाई च्यालेन्ज गर्यो नि त। अब त
त्यसै होइन गणतन्त्र च्यालेन्ज जस्तो गणतन्त्र चाहिँ फाल्ने बेलै भयो कि, फाल्ने बेलै भयो, फाल्नै पऱ्यो होइन।
बालेनले च्यालेन्ज गरे।
जस्तो बालेन शाहले मात्रै होइन, गणतन्त्र घाँडै भइसक्यो नेपालको लागि, एकदम दुर्भाग्य नै भइसक्यो होइन, एकदम खप्नै नसक्ने भइसक्यो। त्यस अर्थले पनि सबैले बुझेका छन्, नेपाली जनताहरू सबै चाहिँ उयो छन्। तर एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने यतिखेर राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईले चाहिँ उहाँहरूको मेरै गोरुको बारी टक्का भनेर जाने, दुर्गा प्रसाईमा त अझ धेरैले विश्वास गर्दैन। हेर्नुहोस्, उहाँले जुन उहाँको जुन शैली, उहाँको भिजन छैन, मिसन छैन, होइन होइन
होइन, अब जनताहरू कसैको माथि आउने होइन, राजाको पक्षमा आउने हुन्।
हो, त्यस कारणले कसैको हामी
अब बालेन शाहको च्यालेन्ज दिएका छन् एक हप्ताको, के हुन्छ यहाँ चाहिँ?
हो होइन, जस्तो के हुन्छ भन्दा नि उनको थ्रेटन हो यो होइन। यो थ्रेटन सरकारले पुछार लाएन भने केही पनि हुँदैन कि, सरकारमै छ, उनीहरूको मुठीमा छ त के गर्नु
होइन, बालेन शाहले पनि त बोलिदिए भने त लाखौँ मान्छे उत्रिन्छन् नि समर्थनमा।
बोलेर होइन। अब यो होइन, यो जस्तो मान्छे उतार्ने मान्छे उत्रिने भन्ने कुरा भन्दा पनि यो कुरा ठेगान लाउने कुराहरूका हुन् के। म यहाँ त जस्तो त्यो भन्छ तपाईँको पहुँच भएको तपाईँले उतार्ने, मेरो पहुँच भएको मेरो पहुँचले उतार्ने, त्योभन्दा पनि ठेगान लाउने कुराहरू हुन् के, ठेगान लाउनु पऱ्यो। सबभन्दा ठुलो कुरो बालेनले उतार्ने, फलानुले उतार्ने, ढिस्कानले उतार्ने भन्दा पनि नेपाली जनता स्वयं उत्रिनु पऱ्यो अब चाहिँ। अब के अब होइन, काठमाडौँको लागि काठमाडौँका बासिन्दाहरू उत्रिनु पऱ्यो। अब साँच्चै राजा लाउने अभियानमा चाहिँ सबै लाग्ने हो भनेदेखि राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाई भनेर बस्ने होइन, यो राष्ट्रको लागि भनेर आउनु पऱ्यो, राष्ट्र जोगाउनु पऱ्यो, राष्ट्र देशको लागि भनेर सबै घर घरबाट हिजो जसरी 62 63 आन्दोलनमा चाहिँ एउटा चाहिँ जबरजस्ती भन्ने उठाएका थिए नि यिनीहरूले, उठाइएको हो कि होइन? हो, आज जबरजस्ती उठाइएका मान्छेहरू त्यति बेला भन्ने हो।
बालेन पनि त्रसित भयो भने त अब त्यसो भए यी नेताहरूदेखि, यो व्यवस्थादेखि देखाइदिन्छ तिमीहरूको के तन्त्र रहेछ भनिसके त आजित भए।
त्यस कारण हो होइन होइन, त्रसित भन्दा आजित भन्छ यसलाई के, आजित भयो होइन। जस्तो साँच्चै देशको लागि गर्ने, साँच्चै राष्ट्रको लागि राख्ने, सबैको हितको लागि लाग्ने व्यक्ति चाहिँ आजितै हुन्छ। म बोलिरहेको छु नि, कति बोल्नु, बोल्दा बोल्दा म पनि आजित भइसकेँ कि होइन। मेरो बोलीले काम गर्नु पऱ्यो कि, र मेरो बोली भनेको आह्वान गर्ने हो नि त। साँचो कुरो वास्तव यस्तो यस्तो हुँदैछ है, सचेत गराउने हो, सजग गराउने हो। तपाईँहरू झर्नु पऱ्यो, उत्रिनु पऱ्यो, अब आउनु पऱ्यो, अब देश र राष्ट्रको लागि लागि गर्नु पऱ्यो, यो देश हाम्रो, नेपाली भूमिको रक्षा गर्नु पऱ्यो, नेपाली आमालाई माया गर्नु पऱ्यो, नेपाली आमालाई बचाउनु पऱ्यो, नेपाली आमामाथि पटक पटक चाहिँ साङ्घातिक हमला भएको छ, साङ्घातिक हमला मात्र होइन बलात्कारै भएको छ नेपाली आमामाथि, अब भएन है भनेर मेरो आमा त यो हो नि त होइन।
जस्तो जनताले मन पराएका पात्रहरू कुलमान बालेनहरूमाथि ओली सरकार किन डन्डा चलाइरहेछ त?
अब यो होइन प्रतिकार भन्छ कि त्यसलाई। जस्तो तपाईँ अब केही सहन नसकेपछि तपाईँ एउटा कुरा म भनौँ न, जस्तो तपाईँ एउटा कुरा तपाईँ नै मनन गर्नुहोस्, विदेशमा होइन जति पनि विदेशमा मन्त्री प्रधानमन्त्रीहरू हुनुहुन्छ नि होइन, राष्ट्रपति नै भए पनि उहाँहरू पब्लिक सोर्स र रोडमा हिँड्नुहुन्छ, साइकलमा हिँड्नुहुन्छ, गाडीमा हिँड्नुपर्छ, पब्लिक पनि आउजात हुन्छ।
जनताको वास्ता नगरेको हो प्रधानमन्त्रीले?
यहाँ एकजना मन्त्री आउने भनेदेखि तपाईँको 2 घन्टा अगाडिसम्म चाहिँ त बाटो पन्छाउने काम हुन्छ, हो, रोक्ने काम हुन्छ। कहाँ जान लागेको मान्छे पनि रोकिदिन्छ, साइड साइड छेउ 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 भनिदिन्छ, कहाँ जान लागेको मान्छे एकछिन एकछिन भनेर भन्छ। यो हो। र उहाँहरूमाथि जस्तो अहिले हाम्रो प्रधानमन्त्री हेर्नुहोस् 300 जना छन् उहाँलाई सेक्युरिटी किन चाहियो त? यदि जनताको प्रिय भएको भए, जनता सामु नै भएको भए, जनताको बिचमा हुनुभएको भए, उहाँ जनताको आँखाको नानी बन्नुको भए यत्रो सेक्युरिटी चाहिन्थ्यो त?
5 मिनट मर्निङ वाक हिँडेर आउँछन् एक्लै, सक्छन् यी नेताहरू?
होइन, चाहिन्थ्यो त? सक्दैन। होइन, बाहिर निस्केर झ्यालबाट हेर्ने क्षमता छैन, के को 5 मिनटको बाटो कुरा तपाईँ झ्यालबाट बाहिर हेर्ने क्षमता छैन, हेर्ने क्षमता छैन, क्षमता छैन, डर हुन्छ।
त्यो झ्यालको सिसा खोलेर बाहिर हेर्न सक्छन्?
भने एउटा पुतली उडेर टाउकोमाथि पुतली उड्यो भने पनि डर र त्रास हुन्छ। एउटा चाहिँ आफ्नै गार्डनबाट उठेर उडेको पातले टाउकामा छोयो भने पनि डर हुन्छ, त्रास हुन्छ। गल्ती नगरेको भए, आफ्ना कमी कमजोरी नभएको भए, जनताकै बिचमा, जनताकै माझमा, जनताको प्रिय भएको भए आज यो दिन देख्न पर्थ्यो त? त्यो पातदेखि डराउनु पर्थ्यो, कुदेर उडेर डराउनु पर्थ्यो।
तर राजा त गइरहेछन् त, राजा त गइरहेछन् जनताको मास, प्रत्येक मास भिडमा एक्लै छिरिरहेछन्, आफै गाडी चलाएर एक्लै रोकेर भेटघाट पनि गरिरहेछन् राति राति पनि।
हजुर, अनि राजा डराउँदैनन्, राजा डराउनु पनि पर्दैन। अस्ति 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 सुन्नुहोस् है, यो हुनु पऱ्यो। अस्ति सुन्नुहोस्, अस्ति देख्नुभयो नुवाकोटबाट चाहिँ गोर्खा हुँदै नुवाकोट हुँदै आयो हो। आउँदाखेरि बाटोमा रातिको समय त्यो बालबच्चासहितका लालीगुराँसका गुच्छाहरू लिएर बसेको याद छ तपाईँलाई?
अन्धकारमा हो।
याद गर्नुभयो? उनलाई सेक्युरिटी गर्ने राजाका बुवाहरू चाहिँ अगाडि क्रस भए गाडी, उनी गाडी रोकेर, आफैले हाँकेको गाडी रोकेर के सद्भाव देखाए त्यहाँ।
कतिखेरदेखि कुर्नु भएको भन्दै थिए शालीनताकोदेखि एउटा माया झल्कियो,
कतिखेर कुरो भन्दाखेरि तपाईँ बट्टारबाट हिँड्नुभएको भन्ने थाहा भएन भने कुरेको भनेर त्यत्रो समय पनि कुरे नि त राजालाई हेर्नको लागि, किन त?
एउटा अभिभावक पनि झल्किन्थ्यो।
ल अब यही गरेर मन्त्रीलाई हेर्नको लागि कुरेको हेर्छु। ल अब प्रधानमन्त्रीलाई मन्त्रीलाई यसरी कुरेर हेर्नको लागि
हेर्नै दिँदैनन् नि, बाटोतिर फिर्किनै दिँदैनन् प्रहरीहरूले।
होइन भने होइन, कुर्ने मान्छे नै छैन त भने तपाईँ कुर्नुहुन्छ होइन? तपाईँ हेर्नको लागि कुर्नुहुन्छ? हेर्नुहुन्न। र एउटा म के भन्छु भने सुन्नु, धेरै बोलियो कुरा, त्यही जति बाटे पनि डोरीको गाँठो एउटै भन्छ। र म एउटा जहाँ जाँदा एउटा कथा भन्छु, यो कथा राजनीतिक कथा भन्छु, हेर्नुहोस्, मनन गर्नुहोस्। नेपालको ठ्याक्कै राजनीतिसँग मिल्दोजुल्दो छ र यही नै हुन्छ नेपालमा। के भएको भन्नुहुन्छ भनेदेखि, के भएछ भनेदेखि एकपटक एउटा स्यालले एउटा गाउँ भनेको हाम्रो देश है फेरि, यसरी बुझ्नुहोस्, एउटा स्यालले कुखुरा चोर्दो रहेछ, कुखुरा चोरेर पल्केको रहेछ, यसरी कुखुरा झुक्याएर कुखुरा चोर्दो रहेछ। तपाईँको ऊ हेर्नु आयो, चिलायो चिलायो, ल हेर्नुहोस् हेर्नुहोस् भनेर भन्दा देखाउँदो रहेछ। सबैजना चाहिँ उता हेरे, कुखुरा बोकेर दौडिँदो रहेछ स्यालले, दौड्यो दौड्यो। त्यसपछि दौड्यो अब जनता त्यहाँ ऊ भइसक्यो। यो राजनीतिसँग ठ्याक्कै मिल्दोजुल्दो है, यो राजनीतिसँग नै मिल्ने मैले भन्दैछु। त्यसपछि के भएछ भन्नुहुन्छ भनेदेखि अनि जब त्यो भइसके पछाडि सबैले कुखुरो गाउँको हराउन थाल्यो। जब गाउँको कुखुरो हराउन थालेपछि कसले लान्छ भने स्यालले जान्छ भन्ने कुरो भएपछि स्याललाई ढुक्न थाल्यो उनीहरूले। स्याल ढुक्न थाले, स्याललाई ढुक्दाखेरि त्यो स्याललाई कतिखेर आउँछ भनेर ऊ स्याललाई भेटे उनीहरूले, देखे। अब स्याललाई लहटे, हेर्नुहोस्, लहटे, लहर्दा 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 स्याल यति बाठो यति चतुर, त्यो स्याल हुँदा हुँदा तपाईँको एउटा लड्दा भाग्दा भाग्दा एउटा ड्रममा छिरेछ। ड्रम, एउटा ड्रम कस्तो रहेछ भन्दाखेरि घरमा कलर लगाइन्छ नि हामीले, कलरफुल ड्रम, त्यसमा हरियो निलो पहेँलो सेतो सबै मिक्स चाहिँ कलर त्यहाँ बढी भएको कलर त्यहाँ त्यो ड्रममा हालिएको थियो। स्याल अचानक त्यो ड्रमभित्र छिरेछ, हेर्नुहोस्, ड्रममा स्याल छिर्यो। स्याल अब त्यहाँ अनिखेरि एकछिनमा त स्याल कहाँ गयो कहाँ गयो जनताहरू आफ्नो आफ्नो ठाउँमा लागे।
कलर चेन्ज भयो होला।
सुन्नु, फुत्त निस्क्यो हेर्नु, पुरै त्यो त संसारमा अनौठो एउटा मात्र भएर निस्क्यो कि, अनौठो रूपले निस्क्यो। त्यसपछि टाप मान्छेले माने भए जङ्गल छिर्यो। जङ्गल छिर्दा के भयो भन्नुहोस् न, जङ्गल छिर्दाखेरि चाहिँ पुरै अनिखेरि त्यो जङ्गल जनावरहरू पनि छक्क पऱ्यो, यो त अनौठो खालको जनावर इन्ट्री भयो जङ्गलमा।
आयो, इन्ट्री भयो।
त्यो हल्ला खल्ला भयो यताउति, उसले पनि सान फुर्ती फार्ती देखाउन थाल्यो। त्यो कुरा जङ्गलको राजा कहाँ पुग्यो, जहाँ शेर कहाँ पुग्यो, यस्तो यस्तो हजुर यस्तो यस्तो आएको छ, हामीलाई त सताउँछ, यस्तो यस्तो गरेपछि को यहाँ बोला भन्यो। बोला स्यालले पनि कड्केर भन्यो, तँ जङ्गल छोड्दै छोड्दैस् त यो गद्दी छोड्दै छोड्दैन त भनेर धम्क्या थर्का भनेपछि ऊ पनि बिचरा डराउनु कर लाग्यो त्यो शेर पनि। अनि ठिकै छ नि त, म छोड्ने मात्र होइन, भोलिदेखि मलाई यहाँ मेरो चाहिँ मेरो शिकार, मलाई खानुपर्ने चिजहरू सबै तेरा आसेपासे कसलाई हराउने हो ल्याइदिए, म यहीँ बसेर खान्छु भनेर भन्न थालेछ। त्यसपछि बिचरा त्यो शेर जङ्गलको राजालाई छाडिदियो। त्यसपछि उसलाई चाहिँ सबैजना मिलेर चाहिँ उसलाई चाहिँ ल्याउने, जसरी लाइक हिजोको दिनमा चाहिँ सबै मिलेर माओवादीले चाहिँ बोकेर लान्थे नि होइन, चन्दा उनीहरूलाई लगाएर दिन्थे नि त हाम्रो गुरुलाई होइन दिन्थे लाइक है फेरि होइन। यो सुन्नु है, यो सब अहिलेको परिस्थिति राजा यो चाहिँ मिल्छ ठ्याक्कै होइन। त्यसपछि गएर ऊ त खाँदा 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 मोटायो मोटायो यताउति भयो, जङ्गलमा राज गर्यो। कति समय उसले राज गर्यो जङ्गलमा, स्यालले राज गर्यो। स्यालले राज गरेपछि अब के हुन्थ्यो, जङ्गलको छेउमा के थियो भन्नुहोस् त, खोला। खोलाको छेउमा बेलुकी के हुन्थ्यो, स्यालको बगाल आउँथ्यो, कराउँथ्यो, हुई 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 गर्थ्यो। अब यसले हुई गर्नुहुन्छ, हुई गर्नु भएन। हुई गर्नु भएपछि उसले मुख थुन उम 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 गरेर बस्दो रहेछ जहिले पनि हेर्नुहोस् है। त्यसो गर्दा गर्दा आखिर ऊ त स्याल हो नि त, रियलमा चेन्ज भयो, कलर चेन्ज भयो भएको त स्याल हो नि त। उफ उफ गर्दा गर्दा उही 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 हान्दैछ हेर्नुहोस्। उही हान्दैपछि सबैजना उही उही गर्न थाले, उता निर्धक्कल इमोसनमा आएर उही उही गर्न थालेपछि सबै वरिपरि जङ्गलका जनावर हेर्न थालेछन्। उही उही गरेपछि ए यो त कलरफुल पो रहेछ, के रहेछ भन्दा हेर्दा स्याल रहेछ। हेर्नुहोस्, स्याल झन् से हामीलाई चाहिँ यत्रो वर्षसम्म यसले चाहिँ हामीलाई लुटिरहेको छ, यसले यत्रो वर्षसम्म हामीलाई चाहिँ यसले चाहिँ हाम्रो आँखामा छारो हालिरहेको छ यसले भनेपछि सबैजना मिलेर स्याललाई लखटेछ भनेपछि अब अहिलेको राजनीतिक परिस्थिति यही हो। अहिले उही उही अहिले यतिखेर उही उही भइरहेको छ, हेर्नुहोस्, बुझ्नुभयो। हिजोसम्म त उफ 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 थियो, आज हुई हुई भयो। आज त्यही हुई हुई भएकोले चाहिँ गणतन्त्र ल्याउने कस्ता रहेछन्, लोकतन्त्र ल्याउने के रहेछन्, कसरी चाहिँ चेन्ज भइरहेछ, कसरी हामीमाथि
होइन, अब यहाँ सुन्नुहोस् न, यही व्यवस्थामा राम्रो गर्छु भन्दै गर्दाखेरि काम गर्न नपाइने एउटा हत्कडी जस्तै लगाइन्छ कुलमान बालेनमाथि भने उनीहरूले पनि त अब राजाको कित्तामा उभिने होला नि त, उभिनु पर्ने बाध्यता होला नि त बालेन कुलमानहरू पनि।
को होइन। जस्तो यो हो नि, जस्तो उहाँहरूको चाहिँ अलिकति बालेनले चाहिँ के गर्नु पर्यो भने मेरो विचारमा बालेन जस्ता व्यक्तिहरू, हर्क साङपाङ जस्ता व्यक्तिहरू, अझ म रविलाई पनि भन्छु, रवि लामिछाने
रविले पनि त
हो
रेडी फर रेभुलेसन भनिसके।
भनिसकेका छन्। अब उनले कुन अर्थले भने यो त I don't know होइन, कुन ढङ्गले भने यो त मलाई थाहा छैन। तर यो जस्तो कुलमान भएहरू भए, हर्कहरू भए, बालेनहरू भए, यिनीहरू एक किताबमा उभिनुपर्छ।
बालेनहरू
अब यिनीहरू एक किताबमा उभिने भने भोलि बालेनले आह्वान गर्ने हो भनेदेखि युवाहरूलाई जाग, आऊ उठ, देशको लागि उठ, यो राष्ट्रको लागि उठ भनेर भन्ने हो भनेदेखि एक शब्द बालेनले स्ट्याटस मात्रै लेखिदिनु भने अरू पनि परेन। स्ट्याटसमा जो उठ युवाहरू आऊ जाग, यो राष्ट्रको लागि देशको लागि भनेर भनिदिनु भनेदेखि भोलि लाखौँ मान्छेहरू आउँछन्।
लाखौँ मान्छे आउँछन् नि, एकै 5 मिनटमा आउँछन्।
हो, त्यस कारणले जसरी मैले भने नि, जसरी हाम्रो अब दुर्गा दाईलाई पनि मेरो चाहिँ सल्लाह र सुझाव छ, उहाँको भिजन र मिसन केही पनि देख्दिनँ। तपाईँ भिजन लिनुहोस्, मिसन लिनुहोस्, होइन, सबैसँग साथ लिने हो भनेदेखि, होइन, साँच्चै हो भनेदेखि, होइन, तपाईँको बोलीका टुङ्गाहरू छैनन्, बोल्ने शैलीहरू छैन। जसरी हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्नुहुन्छ नि, कहिलेकाहीँ उहाँले उखान र टुक्का भनिदिनुहुन्छ नि, फरक केही पनि छैन दुर्गा प्रसाईको पनि, त्यस्तै ढङ्गले उहाँ प्रस्तुत हुनुहुन्छ होइन। त्यस ढङ्गले चाहिँ जाने हो भनेदेखि चाहिँ भोलि कसैले पनि विश्वास गर्दैन
होइन, अब नेपालमा राज संस्था फिर्किएला त, एउटा माहौल त बनिरहेछ, अझै राजाले बोल्ने बेला आएको पनि छ, अझै मुख खोल्ने बेला आएको छ अब।
होइन। माहौल बनेको छ, सुन्नुहोस्, हेर्नुहोस्, यो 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 यसरी सजिलै राजतन्त्र आउँदैन, सजिलो ढङ्गले के आजको भोलि 15 गते, 16 गते, 25 गते, 21 गते, 20 गते भनेर यसरी तोकेर होइन। घर घरबाट जनता उत्रिनु भनेदेखि, घर घरबाट चाहिँ साँच्चै राष्ट्रलाई माया गर्ने व्यक्ति आउने भनेदेखि, साँच्चै चाहिँ भनौँ न यो देशलाई, यो देशका सपुतहरू चाहिँ झर्ने हो भनेदेखि, हामी जस्ता युवा, तपाईँ जस्ता युवा हामी किन बोलिरहेका छौँ अहिले यतिखेर होइन? भोलि मैले भने नि कसैसँग मेरो इबी होइन नि त, न म चाहिँ हाम्रो चाहिँ एमालेसँग मेरो दुश्मनी, न काङ्ग्रेससँग दुश्मनी, न माओवादीसँग दुश्मनी, केही पनि होइन नि त। उहाँहरूलाई दिएको चिज, उहाँहरूलाई जिम्मा लगाएको चिज, उहाँहरू अभिभावक भएर पनि अभिभावकको जिम्मेवारी पुरा गर्न नसकेको हिसाबले आज लोकतन्त्र गणतन्त्रको विरोधी बन्न बाध्य भयो नि त। हो, त्यस अर्थले जसरी एउटा अभिभावकको खाँचो छ त्यसलाई, एउटा चाहिँ नेतृत्वको खाँचो छ, एउटा सही एउटा चाहिँ बाटोको खाँचो छ, त्यस अर्थले सबैजना घर घरबाट तपाईँ हामी सबैजना लागि पर्ने भनेदेखि यो कुनै चाहिँ एउटा चाहिँ सपनाको चाहिँ ऊ हुने छैन, यो कल्पनाको चाहिँ लड्डु पनि हुने छैन। यस अर्थले भने राजा भोलि अवश्य आउँछन्।
हस् हरि सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.